जैविक विविधताले सम्पन्न राष्ट्रमध्ये नेपाल 49औं स्थानमा छ। हिमालदेखि पहाड र तराईसम्म वर्षौंदेखि रैथाने बालीको उत्पादन हुने गरे पनि उपभोग बढ्न सकेको छैन। कोदो, फापर, जौ लगायतका बाली र गिठा, भ्याकुर, तरुल, कन्दमूलको उपभोगको बानी कम छ, जबकि यस्ता रैथाने बाली र कन्दमूल पौष्टिक तत्त्वले भरिपूर्ण छन्। तर नेपालीले यस्ता वस्तुको उपभोग गर्न छाडेर आयातित खाद्य वस्तुमा निर्भर हुने विडम्बना भएको विज्ञको भनाइ छ।
रैथाने बाली भनेको चाहिँ पोषणको भण्डार। कन्दमूलकै कुरा गरौँ आज खाने, त्यसमा चाहिँ प्रशस्त मात्रामा मिनरलहरू पाइन्छ, फाइबर पाइन्छ। त्यसपछि डाइटरी फाइबर भन्छ जुन हाम्रो शरीरलाई अति बढी आवश्यक, जसले गर्दाखेरि पचाउनु सजिलो र क्यान्सरहरू हुँदैन। यस्तो कुराहरू हाम्रो घरमै औषधि छ, तर हामी चाहिँ औषधिको खोजीमा, अर्को खानाको खोजीमा बजारमा पाउने सजिलो अस्वस्थकर खानेकुराहरू खाइरहेका छौँ।
त्यसो त पछिल्लो समय केही होटल तथा रेस्टुरेन्टले आफ्नो मेनुमा कोदो, फापर जस्ता रैथाने बालीका परिकार राख्न थालेका छन्, तर त्यो पर्याप्त छैन। यस्ता रैथाने बालीको उत्पादन भने झन्झन घट्दो छ। गत वर्ष 4 करोड 61 लाखको फापर र 75 करोड 44 लाखको कोदो आयात भएको थियो, जबकि यस्ता बाली नेपालमै पर्याप्त उत्पादनको सम्भावना छ। तर कोदोको उत्पादन 3 लाख टन हाराहारीमा मात्र छ। यस्तै फापर, कागुनो, जौ जस्ता बालीको उत्पादन बढाउन सकिएको छैन। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले रैथाने बालीको उत्पादन बढाउन र खाद्य सुरक्षा कायम गर्न पालिका मार्फत सशर्त अनुदान दिने गरेको छ।
व्यावसायिक हिसाबले खेती भएका बालीको अतिरिक्त अहिले कृषि जैविकताको हिसाबले हामी अगाडि बढिरहेका छौँ र पछिल्लो कालखण्डमा चाहिँ यो बजारमा माग उत्पादन, गाउँमा उत्पादन भएको वस्तुहरू बजारमा माग पनि भएको हुनाले अहिले हामीले यसलाई उत्पादन र उपभोक्तालाई जोड्ने किसिमले काम गरिरहेका छौँ। हामी यसमा केही समयभित्रै सफलता प्राप्त गर्छौँ, हालाकि चुनौतीहरू चाहिँ छन्।
किसानहरूलाई प्रोत्साहन अनुदान, उत्पादनमा आधारित प्रोत्साहन अनुदान, साना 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 सिँचाइका कार्यक्रमहरू लगायत थुप्रै अनुदानका कार्यक्रमहरू पनि यो अन्तर्गत चाहिँ रहेको छ।
तर यसले परम्परागत बालीको उत्पादन बढाउन र स्थानीय स्तरमा रोजगारी बढाउन पर्याप्त सहयोग पुगेको छैन। जलवायु परिवर्तनका कारण विश्वमा खाद्य सुरक्षाको चुनौती थपिरहेको छ। यो अवस्थामा हाम्रा रैथाने बालीले जलवायु परिवर्तनको सामना गर्न सक्ने अध्ययनहरूले देखाएका छन्। आउँदा दिनको खाद्य सुरक्षा कायम गर्न पनि यस्ता रैथाने बालीको संरक्षण, उत्पादन र उपभोग बढाउन राष्ट्रिय अभियान नै सञ्चालनको खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुमन पन्थ, काठमाडौँ।